यहाँनिर यति मजाले चाहिँ प्रकृति एउटा ढुङ्गा यहाँनिर राखिएको छ।
हामी पनि आउनुपर्ने हो आज, अब भ्याइएन होइन सर, श्रम गर्ने हामी पनि आउनुपर्ने, आउनु सोध्नु फेरि आउँछौँ एकचोटि यो ठाउँमा।
नैतिक समर्थन पनि ठुलो।
ठुलो छ। आमामा जेनजी ग्रुपहरू रहेछ फेरि यहाँ तल, जेनजी ग्रुपहरू माछा हेर्दैछ यहाँ तल फेरि। बाफ रे बा, अहिले त पुरा देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् यसरी जताततै जता हो।
आज मेयर साहबलाई पनि तपाईँले ढुङ्गा बोकेर समर्थन गर्दै हुनुहुँदो रहेछ।
मेरो पनि साथ छ।
तपाईँले ढुङ्गा बोकेको देखेर मेयर साहब अलिअलि हाँस्दै हुनुहुन्छ है।
ल ल है आमा, ल ल धन्यवाद। ल फोटो खिच्दै हुनुहुन्थ्यो है। ल यसरी चाहिँ आमाले पनि ढुङ्गा बोकेर चाहिँ यो श्रमदानबाट बनाइएको होइन जुन पार्क छ होइन।
त्यही हामीले पनि त्यो न्युजमा हेरेको थियौँ, त्यही भएर कस्तो रहेछ घुम्नु जाउँ भन्ने हिसाबले घुम्न आएको थियो।
हो हो
अब अझै पुरा घुम्नु बाँकी नै, भर्खरै हामी छिरेको
हो हो, जस जति हेर्नुभयो एकदमै राम्रो।
हजुर, ठिक छ, एकदम राम्रो लाग्यो।
अर्को साम्पाङले है
साम्पाङदेखि थाहा छ मेरो, तर माइत यतै हो बसा, उदयपुर बसा।
है ए
अनि म चाहिँ उतै काठमाडौँ बस्छु अनि छोरीहरूसँग घुम्नु आएको।
राज्यको पाँचै पैसा लगानी नगर्दाखेरि यति ठुल्ठुला पार्कहरू बन्ने रहेछ नि त होइन?
हजुर हजुर।
कस्तो लाग्छ?
राम्रै लाग्छ उहाँहरूको काम, यस्तो बनाइदिनु भएको छ घुम्ने ठाउँ।
काम राम्रो लाग्छ होइन? हो ल हस्, धन्यवाद। नमस्ते हजुर, हजुरको हो
नमस्कार। पार्क बनाएर चाहिँ हामीलाई एकदम आनन्दपूर्वक घुम्ने ठाउँ बनाइदिनु भएकोमा।
भनेपछि श्रम संस्कृति जुन पार्कमा हजुरहरू घुमिरहनु भएको छ होइन, श्रमबाट पनि केही देशलाई चाहिँ नि बनाउन सक्छौँ, विकास गर्न सक्छौँ, योगदान गर्न सक्छौँ।
श्रम नै सबैभन्दा ठुलो हो। हामीले श्रमको पूजा गर्नुपर्छ।
हो,
जो।
उहाँसँग त भेट्नु भएको छैन होला होइन, तर उहाँको कामहरू तौर तरिका हुन्छ नि एकदम मनपर्छ है।
नै छैन छैन। एकदम एकदम मनपर्छ उहाँलाई, एकदम सल्युट छ है यसको लागि चाहिँ।
अब हजुर सल्युट छ होइन। अब श्रम गरेर मात्रै देश बन्छ भनेर भनिरहनु भएको छ होइन। तपाईँ हामी ए यो गोलखडी इभेन्ट खिम चाहिँ दि कोइसी एउटा नि उठाइ रमिता डेनिका याङमल राम्रो है।
हो आएको गोर्खाली भ्यानी रमिता मुसी खान्नु यहाँनिर ए रमाइलो ल्याउ
मेयर हर्क साम्पाङ सिनमा लियाङ एनमा मात्रै लिसाङ छ होला मा आठो ठाङ उठ्यो मलाई एउटा ए आठवटा ठाङ
मान्दा माइहाङदम एनुम खोइ म साथी मादका ठामरु साक्छ आका माया हाङदम
ए आयु ढाङ्यो ओ आठवटा ठाङा उठ्यो एउटा फोटो चाहिँ खिचे मुमा खाना निन चाहिँ मान्छे टुपडुम रहेछ।
आइ माटे ए मान्दा माइ खाङदम।
खोकोवटा नि कोला मेटाकी एङ्गेरी नि खरे।
आकालो नाजिका यु इङ्को अनि।
हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई चाहिँ नि श्रम संस्कृति पार्कमा अघि पहिलो भिडियो पस्किसकेको छु र पक्कै पनि तपाईँलाई मन पर्यो होला। र मैले दोस्रो भिडियो बनाउन लागिरहेको छु भने यहाँनिर चाहिँ धेरै सङ्ख्यामा चाहिँ पर्यटकहरू आएर चाहिँ फोटो खिचिरहनु भएको छ, घुमिरहनु भएको छ र भिडियो बनाइरहनु भएको छ, हामी देख्न सक्छौँ। र यहाँनिर धेरै सङ्ख्यामा चाहिँ यहाँनिर पर्यटकहरू आउनुभएको छ भने यहाँनिर काम पनि भइरहेको छ, यहाँनिर काम पनि गर्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् यसरी फुलहरू यहाँनिर एकदमै मजासँगले चाहिँ फुलहरू रोपिएको छ र यो फुलहरू चाहिँ गोड्ने कामहरू पनि भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ गुलाबको फुल असाध्यै राम्रो छ। ल हेर्नुहोस् यति गजबले चाहिँ यहाँनिर फुलहरू चाहिँ रोपिएको छ र फुली पनि रहेको छ। ल हेर्नुहोस् यसरी हो भने यहाँनिर हेर्नुहोस् आमामा यति दामी तरिकाले चाहिँ यहाँनिर प्रविधि संस्कृति र तपाईँको यहाँनिर यति मजाले चाहिँ प्रकृति एउटा ढुङ्गा यहाँनिर राखिएको छ होइन। प्रविधि, संस्कृति र प्रकृति यो तिन चिजको चाहिँ यहाँनिर एउटा चुलो जस्तै एउटा ढुङ्गा राखिएको छ होइन। विशेष गरेर किराँतहरूको चाहिँ घरमा एउटा चुलो रहन्छ, त्यहाँ तिन चुला रहन्छ, त्यहाँ नै सबै खानाहरू बनाउनेदेखि लिएर त्यहाँ पूजा गर्ने सबै हुन्छ भने यहाँनिर पनि प्रकृति, संस्कृति र प्रविधिको चाहिँ यहाँनिर यसरी पिलर सानो सानो पिलरमा चाहिँ ढुङ्गा यसरी राखेको छ। पानी वरिपरि चाहिँ यति मजाले सरर पानी चाहिँ यहाँनिर आउने गर्दछ भने यहाँनिर पर्यटकहरू चाहिँ यति मजालेसँगले फोटो खिचिरहेको पनि हामी देख्न सक्छौँ। ल यसरी चाहिँ आजको यो सबै दृश्यहरू यहाँनिर हेर्नुहोस्। पर्यटकहरू पारी पनि त्यत्तिकै छ, पुलबाट मितेरी पुलबाट आइरहेका छन्, फोटो खिचिरहेका छन्। यहाँनिर असाध्यै राम्रो आजको माहौल चाहिँ असाध्यै राम्रो छ, अत्यन्तै ब्युटिफुल ठाउँमा ब्युटिफुल पिपुलहरू चाहिँ अथवा भिजिटरहरू चाहिँ आएर चाहिँ फोटो खिचिरहनु भएको छ, घुमिरहनु भएको छ। ल हेर्नुहोस्, यहाँनिर झाँक्री दहमा पनि यहाँनिर हामी देख्न सक्छौँ। हेर्नुहोस्, जताततै पर्यटकहरू फोटो खिच्दैछन्। ल हेर्नुहोस्, यसरी यहाँनिर फुल असाध्यै राम्रो सयपत्रीको फुल र विभिन्न चाहिँ यहाँ फलफुलका बोट बिरुवाहरू पनि हामी देख्न सक्छौँ। सयपत्री फुल यहाँनिर धपक्कै यहाँ श्रमदानबाट रोपिएको यो सयपत्री मजाले फुलेको छ। हेर्नुहोस्, गजबले छ यहाँनिर। यो चाहिँ अस्ति मात्र श्रमदानबाट चाहिँ यो फुल रोपिएको, मेयर हर्क साम्पाङको नेतृत्वमा यहाँ फुल श्रमदान भएको थियो, फुल रोप्ने काम भएको थियो भने अहिले धपक्क फलेको यहाँ फुलेको छ। ल हेर्नुहोस्, यहाँ आँपको बोटहरू पनि थुप्रै छ यहाँनिर। यहाँनिर जताततै सयपत्रीको फुल हामी देख्न सक्छौँ। ल यहाँनिर अहिले यो चाहिँ गोर्खा चौतारी र आराधना जाने बाटो हो। अहिले टेम्पोररी रूपमा यो बाटो खोलिएको छ, किनभने यहाँ पारी चाहिँ ढलाई भएको छ, त्यो बाटो खुलेको छैन, जसले गर्दा पनि यहाँनिर हामी पर्यटन क्षेत्रको रूपमा हामी चिन्न सक्छौँ श्रम संस्कृति पार्कलाई भने पर्यटकहरूको निकै मात्रामा यहाँनिर उपस्थिति भिजिट गर्न आउनुभएको छ। म सबै सबै तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यसरी यहाँनिर फर्किँदै गरेको पनि हामी देख्न सक्छौँ।
कतिजना आउनु भएको? कस्तो लाग्यो त?
कस्तो लाग्यो तपाईँलाई पार्क?
एकदम राम्रो।
मेयर हर्क साम्पाङ सुन्नुभएको थियो पहिला, उहाँले बनाएको पार्क हो यो होइन? राम्रो छ है। बुढी मोरङबाट आउनुभयो हजुरहरू, आमाहरू कतिजना जति आउनुभएको थियो? ए हजुर, कस्तो लाग्यो? राम्रो लाग्यो। ल यहाँनिर हाम्रो पर्यटकहरू आउनुभएको छ, विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट चाहिँ नि विभिन्न वार्डबाट आउनुभएको छ। आमा नमस्कार है, कहाँबाट आउनुभयो हजुर?
नमस्कार नानी, नमस्कार।
कहाँ?
यो हामी यो खोटाङ दिक्तेलदेखि आएको हो नानी।
ए ल खोटाङबाट। मेयर साहब पनि खोटाङकै हुनुहुन्छ त?
हजुर हजुर हजुर
खोटाङ दिक्तेल नुनथाला,
ए हजुर, हाम्रो मेयर साहब पनि अस्ति खोटाङ पुगेर आउनुभयो।
नुनथालादेखि आएको।
हजुर हजुर नानी,
हजुर, उहाँको काम कस्तो लाग्छ तपाईँलाई?
राम्रो भयो यी, हामी
एकदम राम्रो,
एकदम है,
रमाइलो राम्रो हेर्नु।
राम्रो राम्रो, एकदम एकदम राम्रो, यस्तो साह्रै राम्रो, खुसियाली।
पार्क राम्रो बनेको छ नि। ए हजुर, यो हेर्नलाई घुम्नलाई आउनुभएको हजुरहरू?
हजुर, घुम्नलाई उहाँदेखि नुनथालादेखि आएको।
ए हजुर, हजुरको नाम चाहिँ?
मेरो नाम देशमाया तामाङ हो।
ए हजुर, ल मजाले घुम्नुहोस् है त।
हुन्छ।
ल यहाँनिर यसरी पर्यटकहरू चाहिँ श्रम संस्कृति पार्कमा घुमिरहनु भएको छ भने पर्यटकहरू हामी यहाँनिर धेरै देख्न सक्छौँ, यहाँ घुमिरहनु भएको छ। ल यसरी जताततै हामी देख्न सक्छौँ पर्यटकहरूको भिड छ यहाँनिर। ल हेर्नुहोस् है, यसरी चाहिँ घुमिरहनु भएको छ उहाँहरू। ल मजाले गजबले छ सँगले।
हेलो दिदी नमस्ते, कहाँबाट आउनुभयो?
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, निर्जला राई,
कहाँबाट आउनुभयो?
कतिजना आउनु भएको छ?
इटहरीबाट।
इटहरीबाट।
कस्तो लाग्यो त आज?
कतिजना आउनुभयो?
4 जना।
कस्तो लाग्यो श्रम संस्कृति पार्क?
रमाइलो लाग्यो? पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि?
राम्रो लाग्यो, पहिलोचोटि हो।
पहिलोचोटि कि? पहिलोचोटि हो तपाईँ चाहिँ।
यो दोस्रोचोटि हो कि तेस्रोचोटि?
अनि मेयर हर्क साम्पाङ को बारेमा केही सुन्नुभएको थियो?
दोस्रोचोटि है।
सुनेको छु,
कस्तो लाग्छ?
राम्रै लाग्छ उहाँहरूको काम, यस्तो बनाइदिनु भएको छ घुम्ने ठाउँ।
काम राम्रो लाग्छ होइन?
मेयर साहबलाई त देख्नुभयो होला नि?
हो, ल हस्, धन्यवाद। नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार, इटहरीबाट माइती आएँ, धनकुटा हो घर चाहिँ।
हजुर।
अनि यहाँ चाहिँ हर्कजीले बनाउनु भएको श्रम संस्कृति पार्क चाहिँ कस्तो रहेछ भनेर आन्तरिक पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि हामी घुम्न आयौँ होइन।
जनता जसले देख्नुभयो नि, मेयर साहबले देख्नुभयो कि देख्नु हो? एउटा मेयर भानु
ए हजुर,
यहाँ चाहिँ उहाँको एकदम राम्रो ठुलो योगदान रहेछ।
उपमहानगरपालिकाको मेयर होइन, सामान्य नागरिक जस्तो भएर हिँडिदिनु भएको छ होइन, कस्तो लाग्छ तपाईँलाई यो?
यहाँनिर अब यसो पर्यटन, आन्तरिक पर्यटनले पनि आर्थिक आय आर्जन बढ्ने, आर्थिक आम्दानी हुने, अनि विभिन्न बेरोजगार नागरिकहरूले पनि श्रम गरेर पैसा
नत्र भने त नेता भनिसके ठुलो भइसकेपछि त होइन, सुरक्षा होइन,
रोजगार पाउने
कमाउन
जिम्मा गाडी
होइन?
सक्ने रहेछ।
हजुर,
र यो प्राकृतिक छटाले हराभरा भएको ठाउँलाई एकदम राम्रो पार्क
चिटिक्क भएर हिँड्नुपर्ने त्यो छ नि त। तर मेयर साहब भएपछि मेयर साहब कहिल्यै पनि राम्रो भएर हिँड्नु
हो।
बनाएर चाहिँ हामीलाई एकदम आनन्दपूर्वक घुम्ने ठाउँ बनाइदिनु भएकोमा।
भएको
भनेपछि श्रम संस्कृति जुन पार्कमा हजुरहरू घुमिरहनु भएको छ होइन,
नेता भएपछि त राम्रो बन्ने छोडछाडी उहाँको
हजुर,
श्रमबाट पनि केही देशलाई चाहिँ नि बनाउन सक्छौँ, विकास गर्न सक्छौँ, योगदान
के को जनतालाई तपाईँ भन्न चाहनुहुन्छ?
श्रम नै सबैभन्दा ठुलो हो।
गर्न सक्छौँ।
हामीले श्रमको पूजा गर्नुपर्छ।
हो,
हामी राम्रो बन्ने हो भनेर भन्नुहुन्छ नि।
जो मान्छे श्रम गर्दैन त्यसको चाहिँ काम छैन। जसले श्रम गर्दैन त्यो चाहिँ म चाहिँ मान्छे भन्दिनँ क्या।
हो हो
श्रमको पुजारी हो हामी भनेको।
देख्नुभयो नि अहिलेको होइन, तपाईँले चिन्नु भएन होइन?
श्रम गरेपछि चाहिँ हामीले देशलाई विकास गर्न सकिन्छ।
मैले मेयर साहब उहाँ हुनुहुन्छ भन्दाखेरि मात्रै चिन्नु भएन।
सबै जनताले चाहिँ श्रम गर्नु हो भनेदेखि देश एकैछिनमा विकसित हुन्छ
त्यही त सामान्य मान्छे जस्तो भएर हिँडेको कहाँ
कहाँ चिनिन्छ
भन्ने चाहिँ यहाँबाट पूर्ण विश्वास।
हजुर हजुर। जुन यो पार्क हेरिसकेपछि होइन,
यो त राज्यको पाँचै पैसा लगानी
हजुर
अब पुरानै शैली पनि थुप्रै छ होइन, हामीले हेरेकै हो, 34-35 वर्ष हेरेको हो।
नगरिकन बनाएको पार्क हो नि त, श्रमदान जनताहरूले सहयोग गरेर बनाएको।
अब नयाँ विचारहरू यसरी आइदिएको छ एक्कासी होइन,
हजुर
एकदम रमाइलो छ घुम्न आयो, एकदम ठिक्क छ, राम्रो खुसी लाग्यो।
अनि यसरी पार्कहरू पनि बनाइएको छ। अनि यो हिसाबले जाँदाखेरि चाहिँ देशमा समृद्धि हुन्छ, नेपाली जनताले चाहिँ नि एकदमै
अहिले पछिल्लो समय आउँदा अझ बनेछ कि पार्क?
अझै बनाउँदै अझै राम्रो बनाउँदै
राम्रो हुन्छ भन्ने खालको चाहिँ यसबाट पनि प्रमाणित हुँदैछ नि होइन।
हजुर।
भनेपछि हामी तपाईँले पहिलाको पुरानै सोचहरूलाई परिवर्तन गरेर नयाँ धारतिर नयाँ सोचतिर जाने कतिको सम्भावना छ तपाईँ?
नयाँ धारतिर जानुपर्छ।
पर्यटकहरू हामी देख्न सक्छौँ।
नयाँ धार सँगसँगै हामीले चाहिँ हाम्रो पुरानो संस्कृति र परम्परालाई चाहिँ भुल्नु हुँदैन, त्यसलाई अझै जगेर्ना गर्दै लग्नुपर्छ।
हो हो, त्यसलाई पनि संरक्षण गर्दै हो
संरक्षण गर्दै नयाँ धारतिर अलिकति मोडिफाई भएर अगाडि बढ्दा धेरै राम्रो हुन्छ।
मोडिफाई जानुपर्छ। हजुर, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ हुनुहुन्छ, नमस्कार हजुर, हजुरलाई स्वागत छ श्रम संस्कृति पार्कमा होइन।
नमस्ते। हजुर, धन्यवाद धन्यवाद।
हजुरको शुभ नामबाटै सुरु गरौँ।
मेरो नाम अनु छेत्री।
अनु छेत्री इटहरीबाट हुनुहुन्छ।
हजुर हजुर, पहिलोचोटि।
यो पहिलोचोटि हो हजुरको? पहिलोचोटि नै तपाईँले मिडियामा हेर्दाखेरि र खुद इन फिजिकल्ली होइन भनौँ न स्वयं तपाईँ आएर हेर्दाखेरि कस्तो फरक पाउनुभयो?
मैले यो ठाउँमा एकदमै एकदमै आनन्द फिल गरेँ है, एकदम रमाइलो पनि। सायद पहिलोचोटि नै होला यस्तो यो पार्कहरू एकदम आनन्द आउने खालको, एकदम श्रमदानबाट एकदम अब आफ्नो मेहनतबाट उहाँले बनाउनु भएको अर्कजीले होइन, उहाँलाई एकदम धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
त्यो पनि श्रमदानबाट बनाइएको होइन? हजुर, हो, उहाँसँग त भेट्नु भएको छैन होला होइन, तर उहाँको कामहरू तौर तरिका हुन्छ नि एकदम मनपर्छ है।
नै छैन छैन, एकदम एकदम मनपर्छ उहाँलाई, एकदम सल्युट छ है यसको लागि चाहिँ।
अब हजुर सल्युट छ होइन। अब श्रम गरेर मात्रै देश बन्छ भनेर भनिरहनु भएको छ होइन। तपाईँ हामी चाहिँ अल्छी भयौँ अरे होइन, त्यसले गर्दा पनि हामीले समाजको लागि देशको लागि हजुर हो अल्छी भयौँ।
होइन, उहाँको मेहनत अनुसार र उहाँको गराइ अनुसार त हामी अल्छी नै भयौँ, अल्छी नै भयौँ।
अब चाहिँ सबै जाग्नु पर्यो, सबै उठ्नु पर्यो, सबै मिलेर हो
अब हामी नेपाली एकजुट भएर गर्नुपर्छ, हाम्रो देश हो होइन, हाम्रो ठाउँ हो, कसरी बनाउनु पर्छ भने आफूमा निर्भर छ हामीमा होइन।
हो हो हो
एकजनाले गरेर हुँदैन, सबैजना लाग्नु पर्यो।
सबै मिलेर चाहिँ अब उठ्नु पर्यो, जुट्नु पर्यो भन्नुहुन्छ कि उहाँ चाहिँ होइन।
हजुर हजुर, हो, मेरो पनि त्यही नै हो, सहमत छु।
उहाँको भनाइमा पनि सहमत हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद, मजाले घुम्नु होला है।
हस्, धन्यवाद।
हस्, thank you so much. ल यसरी चाहिँ यहाँनिर धेरै नै पर्यटकहरू चाहिँ यसरी घुमिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ए यहाँनिर फोटो खिच्ने काम भइरहेको छ। यहाँनिर हाम्रो मेयर साहबको स्ट्याचुमा चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल गजबले आजको यस गोर्खा चौतारीमा चाहिँ यसरी पर्यटकहरूको भिड छ भने यहाँ जताततै फुलहरू फुलिरहेको छ। एकदमै हामी देख्न सक्छौँ सयपत्रीको फुल अहिले चाहिँ नि तिहार भएकोले गर्दा सयपत्रीहरू एकदम मजाले फुलिरहेको छ भने पर्यटकहरू आज चाहिँ तपाईँको तिहार करिब करिब सकिन आँटेको बेलामा चाहिँ पर्यटकहरू यसरी घुम्न डुल्नको लागि चाहिँ यता आउनुहुन्छ यहाँनिर। र यहाँनिर हामी देख्न सक्छौँ। ल यसरी पर्यटकहरू आउनुभएको छ। आमा नमस्कार है,
आमा नमस्कार, कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
कहाँबाट आउनुभयो?
धनकुटा।
धनकुटाबाट?
धनकुटा। धनकुटा कहाँबाट?
खोइ तिनजना मात्रै हुनुहुन्छ त।
पनि म थाहा छैन।
तपाईँ राई पर्नुभयो?
राई
बान्त आउँछ बान्ता भाषा?
आउँछ
हो, बान्ता भाषा आउँछ?
भन्छ नेपाली नेपाली आउँदैन।
खिम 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 खाउदा, खिम खाउदा, खिम खाउदा।
कि महाभारत
ए महाभारत खाँदा छिन्ताङे ए के अरे ऊ गोर्खाडी ए ढुङ्गे सिङ्कुला खाउदा।
किन चु भ्याङ हो आएको गोर्खाली भ्याङ
ए यो गोर्खाडी भेन खिम चाहिँ दि कोइसी एउटा नि उठाइ रमिता डेनिका याङ मलाई राम्रो है।
रमिता मुसी खानु यहाँनिर ए रमाइलो ल्याऊ
मेयर हर्क साम्पाङ सिनमा लियाङ एनमा मात्रै लिसाङ छ होला मा।
मान्दा कमाइ हाङ्दम ए नुमसुकामा खोइ म साँच्ची भन्छ ठामुरु सक्छ कमाइ हाङ्दम
आठो ठाङा उठ्यो मलाई एउटा ए आठोवटा ठाउँ ए आयु ढाङ्यो आठवटा ठाङा उठ्यो, एउटा फोटो चाहिँ खिचेँ म खाना निन चाहिँ मान्छे टुपडुम रहेछ।
आइ माटे ए
मान्दा माइ खाङ्दम।
खोकोवटा नि कोला मेटाकी एङ्गेरी नि खरे।
आकालो नाजिका यु इङ्को नि खोइ उहिले एउटा सबै भार खुइस्यो को लामटुङटुमको ओको लाम हानि मान्दाङ खामो आएन डेम खानाको बाने मुआको हानि सारा हङकु Hongku oda ni molo men lam.
ए ए ओको पहिला न हनीमा नउठ्यो माङ जङ्गला हङको थियो, हङको थियो माङ मलाई जङ्गला। आइमिना देम देम मजाले एउटा यो गोर्खा चौतारी छ बने उमाङ्सा एउटा मा
आइना हातनि रे आइए nga ka dain ko. Ai mati ka.
An माना लिसाङ छ नि हर्क साम्पाङ देट्नी खा निगेन देनी मुडुनी टेन्डुनी देनी मिचे हर्क साम्पाङ नु एकदम
En mana ma en utum kamaro kharin ne kharin.
बाने मुङ तिमी चाहिँ
राम्रो विकास चर्को मुङ मनी मिचे बे।
हर्का साङपानमा बाने मुङ विकासमा ओटुनमा ठाक्टा टुङसु। उहिले नानी धारण यटिङका ओला लाम्बाक से युनेन रिमी रिमी।
झोरा थियो होला जङ्गलमा म गर्दैन।
उहिले नि आ ठुक्रोन मोलो ओङा मोलो लाम मोलो खौटाउरा कटुङ तक्ता नि।
मुन्यारी ना लाम खाता
ए अँ
गाडी मालोया।
भारी मोलो आकाश सपी भारी खुइङको।
हो ए भारी खुइसे।
भारी खुइङ टिङका हौटा होडा चेटुङ तानी दानी दाने साटा दिन 15 दिन लाम।
हामी पनि आउनुपर्ने हो आज, अब भ्याइएन होइन सर, श्रम गर्न हामी पनि आउनुपर्ने, आउनु सोध्नु फेरि आउँछौँ एकचोटि यो ठाउँमा।
नैतिक समर्थन पनि ठुलो कुरा हो नि त।
एकदम छ सर, नैतिक समर्थन छ हरसँग छ। म काठमाडौँ बस्ने भयो भने म वहीँबाट पनि समर्थन चाहिँ हरसँग छ क्या सर। उसले गर्नुपर्ने ठाउँ गरे क्या, गरे नि त, गरे नि त, गरेको नि छ काम पनि।
बोल्नु पनि भएको छ, काम गर्नु भएको छ।
यत्रो अहिलेसम्म
बोल्ने मात्रै काम भएको भएदेखि यो काम नगरे भएदेखि चाहिँ बोल्यो भने मात्रै हुन्थ्यो
यो धरानमा ठुलो समस्या भने पानीको समस्या हो। उसले रात दिन दिन रात घाम पानी दुनियाँ दिनमा नपनि दुनियाँ देशैभरिको मान्छे बोलाएर देशैभरिकोमा श्रम गर्न लगाएर गुहारेर ल यस्तो समूहहरू जस पानी र जस धरान पुर्यायो नि, यही नै ठुलो कुरा हो कि।
गरेर गुहारेर ठुलो कुरा
मेरो भएर सबै कुरो अब घरमा नुन तेल नै हालिदिनु भन्ने त होइन नि त, त्यो त आफूले गर्नुपर्ने कुरा हो होइन सर।
होइन। ओहो हो
उसले यो चाहिँ धरानको लागि चाहिँ एकदम ठुलो काम गरेर लाग्छ हामीलाई बाहिरबाट हेर्दाखेरि है, देख्दाखेरि उसले गरेको छ।
हेर्दा पानीको समस्या अहिले तत्काल फिलहाल छैन,
छैन छैन। अनि त्यो पहिला त पानी थिएन नि त, यहाँ लगभग 2060 साल 61 सालमा भर्ना हुँदा आउँदाखेरि यहाँ पानी के थिएन क्या सर।
थिएन,
यहाँ पानी खान पनि समय एकदम समस्या थियो, तर त्यो समस्या समाधान गरेन, अरू समाधान गरेन।
थिएन, समस्या थियो। हेर्नुहोस्, हो गरेछ,
उसलाई देशको मान्छेकै समर्थन छ सर। उसलाई भोलि गएर देशकै प्रधानमन्त्री, भावी प्रधानमन्त्री हेर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना हो कि भावी प्रधानमन्त्री होस् भन्ने मेरो चाहिँ कामना छ कि हर्क साम्पाङलाई है सर।
चाहना छ। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै
हजुरको शुभ नाम?
हस्, मेरो अमर देवकोटा, मेरो
धन्यवाद हजुर। ए
काठमाडौँ वसुन्धरा।
काठमाडौँ वसुन्धरा।
वसुन्धरा, हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि हाम्रो पर्यटक हुनुहुन्थ्यो यहाँनिर श्रम संस्कृति पार्कमा घुम्नलाई र मेयर हर्क साम्पाङ सम्बन्धी क्वेसन गर्दाखेरि चाहिँ उहाँले चाहिँ शुभकामना पनि दिनु चाहनुभएको छ भने उहाँले चाहिँ भावी प्रधानमन्त्री भएको हेर्न चाहन्छु भन्ने खालको पनि उहाँले व्यक्त गरिसक्नु भएको छ भने यहाँ पर्यटकहरू थुप्रै हामी देख्न सक्छौँ। यहाँ तल हेर्नुहोस्, यसरी आराधनामा चाहिँ थुप्रै पर्यटकहरू चाहिँ यसरी फोटो खिचिरहनु भएको छ। हेर्नुहोस्, यसरी चाहिँ आजको यो अत्यन्तै सुन्दर श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी अनि त्यसपछि आराधनामा चाहिँ यसरी पर्यटकहरू चाहिँ फोटो खिचिरहनु भएको छ, घुमिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी जताततै जताततै चाहिँ यहाँनिर पर्यटकहरू फोटो खिचिरहनु भएको छ। ल गजबलेसँगले चाहिँ यहाँनिर घुमिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यहाँ आराधनामा यसरी माछा हेर्नेको भिड छ यहाँनिर। ल हेर्नुहोस्, माछा ठुल्ठुलो छ।
माछा निकै ठुल्ठुलो छ है क्या होइन त?
आमामामा, जेन्जी ग्रुपहरू रहेछ फेरि यहाँ तल। जेन्जी ग्रुपहरू माछा हेर्दैछ यहाँ तल फेरि। बाफ रे बा, अहिले त पर्यटकहरू त कति हो कति रहेछ। ल जताततै चाहिँ फोटो खिच्नेको भिड हामी देख्न सक्छौँ। ल गोर्खा चौतारी सुन्दर छ अत्यन्तै। ल हेर्नुहोस् है, यहाँनिर गोर्खा चौतारीबाट सिधै तलतिर अन्नपूर्ण क्षेत्रमा चाहिँ यसरी फुल, सयपत्रीको फुलहरू र विभिन्न फुलहरू हामी देख्न सक्छौँ भने यहाँ पर्यटकहरू यसरी थुप्रै आइरहेका छन्। ल ढुङ्गा, ल हाम्रो आमाले पनि ढुङ्गा पो,
आमाले पनि यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ है।
ढुङ्गा बोक्नु सकिनँ यो सानो त भएको लागि बोक्छु नि।
एहे ल गजब गजब रहेछ
यो पुर्खा हो म।
हो ल
त। ल हाम्रो आमाले पनि ढुङ्गा बोक्नुभयो ल।
होस्,
ओहो ल गजब,
किन हाँस्यो?
साथमा साथ काँधमा काँध होइन त?
काठमा काठ, हातमा साथ।
तपाईँले जति सक्नुभयो त्यति चाहिँ बोक्नुभयो होइन?
हो त हो, हजुर,
यसरी बोक्यो भने देशको विकास हुन्छ
आमा, यो ढुङ्गा चाहिँ किन बोक्नु भयो आमा?
एकदम विकास हुन्छ। ढुङ्गा यो ढुङ्गैमा यसो क्या, हामी जन्म दियौँ यो ढुङ्गैमाथि माटैमाथि, पछि मर्नुपर्छ यही माटै मुनि।
अँ
हो।
त्यसरी बोकेको पछि यसैले हामीलाई थिच्छ ढुङ्गाको घ पनि।
ठिक छ। त्यही भएर हाम्रो मेयर साहबले पनि ढुङ्गा बोक्नु भयो हो क्या हो?
हजुर, त्यसो राखिरहेको छ यो। हजुर, यो माथिले।
तपाईँले साथ दिनुभएको हो उहाँले?
हजुर हजुर, साथ दिएको हुँ, साथ दिएको हुँ ढुङ्गै बोकेर, बुझ्नुभयो?
मेयर साहबलाई साथ दिँदै हुनुहुन्छ ढुङ्गा बोकेर।
ढुङ्गैमाथि ढुङ्गैको घ पनि हुन्छ हामीलाई मरेपछि।
अब देश विकासको लागि ढुङ्गा बोक्नै पर्छ सबैले होइन त?
हजुर, देश विकासको लागि। हजुर हजुर हजुर, म पुर्खा हुँ,
हो,
आज मेयर साहबलाई पनि तपाईँले ढुङ्गा बोकेर समर्थन गर्दै हुनुहुँदो रहेछ।
हस् हस्, म के गर्नु
ल
मेरो
नहाँसे
तपाईँले ढुङ्गा बोकेको देखेर मेयर साहब अलिअलि हाँस्दै हुनुहुन्छ है।
पनि साथ छ।
हाँस्दैछ र त होइन, रुएको पनि हाँसे त राम्रो हो।
ल ल हुन्छ,
ल ल है आमा, ल ल धन्यवाद। ल
ल
हस् ल, धन्यवाद नातिहरू।
फोटो खिच्दै हुनुहुन्थ्यो है। ल यसरी चाहिँ आमाले पनि ढुङ्गा बोकेर चाहिँ फोटो खिचिरहनु भएको छ।
आमाको फोटो खिच्दै।
ल दर्शक महानुभावहरू, यहाँनिर पर्यटकहरू पनि निकै मात्रामा यहाँनिर उपस्थित हुनुभएको रहेछ। यहाँनिर सर नमस्कार है, कहाँबाट आउनुभयो होला?
नमस्ते हजुर, हामी उता बेलबारीबाट।
बेलबारीबाट।
हजुर, यो एकराज चाम्लिङ राई।
हजुरको शुभ नाम? ए हजुर, यो श्रम संस्कृति पार्कमा चाहिँ पहिलोपल्ट आउनुभयो होला होइन?
पहिलोपल्ट। हजुर,
कस्तो लाग्यो जुन मिडियामा हेरिरहनु भएको होला तपाईँहरूले, सामाजिक सञ्जालमा इन अ फिजिकल आएर हेर्दाखेरि तुलनात्मक हिसाबले फरक पाउनुभयो कि उस्तै रहेछ?
होइन, ठिकै भयो, राम्रो लाग्यो। अब पहिलोचोटि आएको, यहाँ तलतिरदेखि भर्खर भर्खर आउँदैछु, मास्तिर अझै पुग्नु पाएको छैन, मास्तिर कस्तो हुँदैछ यता तलतिर राम्रो लाग्यो, सबैतिर जे राम्रो लाग्यो, यता मास्तिर पुग्नु पाएको छैन।
ए हो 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 हो, यो श्रमदानबाट बनाइएको होइन जुन पार्क छ होइन?
हजुर हजुर हजुर, त्यही हामीले पनि त्यो न्युजमा हेरेको थियौँ, त्यही भएर कस्तो रहेछ हेर्नु जाउँ भन्ने हिसाबले घुम्न आएको थियो।
हो हो
अब अझै पुरा घुम्नु बाँकी नै, भर्खरै हामी फेरि आएको।
हो हो, जस जति हेर्नुभयो एकदमै राम्रो लाग्यो होइन?
हजुर, ठिक छ, एकदम राम्रो लाग्यो। हजुर, एकदम राम्रो लाग्यो।
मेयर हर्क साम्पाङ को कामहरू तपाईँले हेरिरहनु भएको होला होइन?
युट्युबतिर यताउति
तपाईँ एउटा सचेत नागरिकको हिसाबले उहाँले जुन कामहरू, उहाँहरूको विचार सिद्धान्त जुन काम गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदम एकदम राम्रो लाग्छ, त्यही भएर यहाँ हेर्नु आएको हो उहाँलाई सपोर्टको लागि पनि र हेर्नु पनि, र उहाँको एकदम समर्थक हो हामी।
ए हजुर, हो, समर्थक
हजुर, अब प्रत्यक्ष भेट्नु त पाएको छैन, अब युट्युबतिर हेरेर भेट्नु पनि।
हो। अघि आउनुभएको थियो यहाँ, अहिले भर्खरै झर्नुभयो होला होइन?
हजुर हजुर हजुर,
कतिजना जति आउनुभएको छ?
हामी 11 जनाको ग्रुप।
11 जनाको ग्रुप हुनुहुन्छ है।
हजुर हजुर, हाम्रो सब एउटै फ्यामिली भएर आएको छौँ।
हो, अब देश भनेको तपाईँको मेयर हर्क साम्पाङले मात्रै केही गर्छ कि भन्ने खालको आश कतिको छ?
हजुर, एकदम उही माथि आएको छ, उहाँमाथि नै आएको छ।
आश छ होइन?
त्यही भएर
34-35 वर्ष अरूको हेरियो होइन, केही भएन,
हेऱ्यो, अब कसमा अरू पनि हेऱ्यो, दुनियाँ हेऱ्यो, तर केही भएन। अब उहाँसँग आएको छ, अब हेर्नु हजुर, हवस्, हुन्छ, हवस्।
आश छ होइन? हस्, धन्यवाद हजुर। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर 11 जनाको ग्रुप आउनुभएको रहेछ, उहाँहरू घुम्दै हुनुहुन्छ। ल मैले तपाईँहरूलाई चाहिँ सबै देखाएँ
हेलो नमस्ते, कहाँबाट आउनुभयो?
यहाँनिर।
हजुर, म काठमाडौँबाट।
ल यहाँ काठमाडौँबाट आउनुभएको रहेछ हाम्रो छेमा,
होइन, मेरो छोरी यहाँ दिदीकोमा आएको इटरीमा।
ए ल, इटरीमा पाहुना आउनु भएको थियो है, श्रम संस्कृति पार्क घुम्न आउनुभयो।
अनि हजुर हजुर, यहाँ हजुर फर्स्ट।
कस्तो बनेछ कुनी?
ए खोइ, म त फर्स्ट तालि आएको होइन, राम्रो लाग्यो।
पहिलोचोटि है, घुमिसक्नुभयो?
हजुर, अब यता मासतिर
हजुर
बाँकी छ होला।
गलेर बसेको
हजुर।
ए
ए भनेपछि यो पार्क कसले बनाएको भन्ने त थाहा छ नि हजुरलाई?
थाहा छ, मेरो अर्को साम्पाङले होइन,
हर्क साम्पाङले है। ओहो है।
थाहा छ मेरो। तर माइत यतै हो बसा, उदयपुर बसा।
ए
अनि म चाहिँ उतै काठमाडौँ बस्छु, अनि छोरीहरूसँग घुम्नु आएको।
राज्यको पाँचै पैसा लगानी नगर्दाखेरि यति ठुल्ठुला पार्कहरू बन्ने रहेछ नि त होइन?
हजुर हजुर
राम्रो नेता पाइयो भने त्यस्तो लागेन
हजुर, राम्रो नेता पाएपछि राम्रो पाउनु हुँदो रहेछ होइन।
हुने रहेछ होइन? ओहो,
अहिले भर्खरै मात्रै मेयर साहब पनि जानुभयो, भेट्नुभयो?
हामीले उहाँ
भेट्नुभयो?
यस पछाडि म बाटो मात्रै हिँडिहाल्नु भयो,
ए
ए ए
चिन्नु चाहिँ चिन्यौँ होइन, तर अब उहाँलाई पनि हतार थियो होला
कस्तो कस्तो चिटिक्क भएर आउनु भएको रहेछ।
होइन। यो उको श्रमकै उको ड्रेस जस्तो लाग्यो मलाई, त्यस्तै लाग्यो।
कट्टुमा थियो होला,
कटु र त्यही श्रम उको हिँडेर जानु हुँदै थियो, हामीले
हिँडेरै जाँदै हुनुहुन्थ्यो होला,
सुरक्षा गार्ड पनि थियो?
थिएन है?
थिएन उहाँलाई खोइ सुरक्षा एकदम सामान्य।
सामान्य नागरिक, सामान्य नागरिक देख्न चाहिँ देख्नुभयो, यहाँ कतिले त देख्नु भएन, चिन्नु भएन रहेछ,
हजुर देख्यौँ, हामीले चाहिँ चिन्यौँ।
ए
तपाईँहरूले चाहिँ चिन्नुभयो है,
हजुर हजुर, त्यो देख्यौँ होइन, साह्रै खुसी लाग्यो।
जस बोल्न नपाए पनि देख्न त पाउनुभयो होइन?
खुसी लाग्यो,
अब मोबाइल टिभीतिर मात्रै देखेको होइन, युट्युबतिर मात्रै देखेको, अहिले चाहिँ अब प्रत्यक्ष देखियो।
ए हजुर,
देखियो होइन?
हजुर हजुर
हुन्छ, हस्, धेरै
हस्, धेरै धेरै
हजुर,
धेरै धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
मेरो अमिता मगर।
अमिता मगर, काठमाडौँ।
हजुर, म काठमाडौँमा बस्छु, माइत चाहिँ मेरो यतै।
काठमाडौँ। ए ए
ल हस् हस्,
हस् हस् हस्
हस् हस् हस्।
राम्रो घुमेर जानु होला है।
हस् हस्।
ल दर्शक महानुभावहरू, अहिले काठमाडौँबाट हुनुहुन्थ्यो उहाँ र उहाँले मेयर साहबको बारेमा पनि केही कुराहरू राख्नुभएको छ भने यहाँ पर्यटकहरू थुप्रै घुम्दै हुनुहुन्छ।
Thank you so much.
हामी देख्न सक्छौँ यहाँनिर निकै मात्रामा चाहिँ आउँदै हुनुहुन्छ।
संस्कृति पार्कमा स्वागत छ तपाईँहरूलाई।
ल है ल है, घुम्नु होला मजाले। ल हेर्नुहोस् है, ल सम्पूर्ण दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कमा श्रमदानबाट रोपिएको सयपत्रीको फुल असाध्यै राम्रो छ। हेर्नुहोस् त, धपक्क फल यहाँनिर फुलेको छ। हेर्नुहोस् ल, गजबले फुलेको छ सयपत्रीको फुल, हराभरा छ यहाँको। हेर्नु ल, हेर्नुहोस् है, आज चाहिँ पर्यटकहरूको भिडभाड हामी देख्न सक्छौँ जताततै। आमामामा, आज चाहिँ हो मान्नुपर्छ, आउने जानेको भिड यहाँनिर निकै छ। ल गजब छ, गजब गजब, आज चाहिँ भिडभाड धेरै छ है। ल फेरि झाँक्री दहमा आइपुग्यौँ हामी, झाँक्री बाजेको दहमा आइपुगेका छौँ भने अहिले जताततै पर्यटकहरू फोटो खिचेको देख्न सकिन्छ। ल हेर्नुहोस् है, पर्यटकहरूको भिडभाड जताततै जताततै हामी देख्न सक्छौँ। फोटो खिच्नको लागि खिचिरहेका कोही आउने जानेहरू पनि यहाँ हामी देख्न सक्छौँ। यहाँ माथि फोटो खिचिरहेका छन् भने कोही गइरहेका छन्, कोही आइरहेका छन्। पर्यटकहरू जताततै श्रम संस्कृति पार्कभरि भराउ छ तपाईँको, जता गयो भिडभाड मात्रै देख्न सकिन्छ। ल हेर्नुहोस् है, फोटो खिच्नेको पनि त्यत्तिकै भिडभाड छ। ल यहाँनिर हामी देख्न सक्छौँ मेयर हर्क साम्पाङ यहीँ हुनुहुँदो रहेछ। यहाँ फोटो खिच्नेको अझै पनि भिडभाड देख्न सकिन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, मेयर साहबसँग फोटो खिच्नेको यहाँनिर ओहिरो छ। ल यहाँनिर फोटो खिच्नेको यहाँनिर ओहिरो छ। ल यता पनि थुप्रो पर्यटकहरू आउँदैछन् भने यहाँ मेयर साहब फोटो खिच्दै हुनुहुन्छ। ल जताततै हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यहाँनिर फोटो खिच्नेको ओहिरो छ यहाँनिर। ल जताततै पर्यटकहरू मात्रै हामी देख्न सक्छौँ र भिडभाड निकै नै हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, पर्यटकहरू चाहिँ धेरै सङ्ख्यामा नै आउनुभएको छ, यहाँ हामी देख्न सक्छौँ। र मेयर साहब पनि अब जाँदै हुनुहुन्छ होला सायद, उहाँले निरीक्षण गर्दै हुनुहुन्छ उहाँले।